घन्टी बजाउने के बजाउने घन्टी होइन, दिमागमा घन्टी बजाइदिने। किनभने यो युवाहरू पनि यहाँ चाहिँ के छ त भन्दाखेरि ढङ्ग छैन। युवाहरू पनि एक आपसमा खुट्टा तानातान भइरहेको छ। यो खुट्टा तानातान गरेर युवाहरूले पनि ढङ्ग ल्याउँदैन। सुरुमै यहाँ देखिसकियो, हिजो अस्तिसम्म युवाहरूले केही गर्छ कि भनेर भनेको, युवाहरू पनि एउटाको खुट्टा अर्कोले तानेको छ, अर्को खुट्टा अर्कोले तानेको छ। अनि यसरी चाहिँ फेरि भन्छ प्रधानमन्त्री हुन्छु भन्छ सबैले, सबै युवाहरूले। उसले भन्दा म प्रधानमन्त्री हुन्छु भन्छ, उसले भन्दा म प्रधानमन्त्री हुन्छु भन्छ। यसरी प्रधानमन्त्री हुन्छु भन्ने तर नमिल्ने, एक आपसमा तान्ने होइन। पार्टी अब पुरानो पार्टीहरूमा त पहिलेदेखि नै तानातान छ। पुरानो पार्टीहरूको त कुरै नगरौँ, उनीहरूमा तानातान छ। तर अहिले नयाँ युवाहरूले पनि अब चाहिँ खुट्टा तानातान गरेको देखेर जोङ चल्यो, जोङ चलेपछि अब यो उठेको पनि बेचिन्छ।
कति छन् सर किताब?
किताब त जति चाह्यो उति आउँछ नि।
अहिले यसबाट चुनाव अभियान कति किताब लिएर आउनुहुन्छ?
होइन, त्यो गाडीमा कति अट्छ र त्यो सानो गाडीमा जति भयो नि आउँछ कि।
सबै एरियामा पुग्नु सर म्याग्दीको?
नेपालभरि सब जिल्लामा सब उसमा पुग्छ।
यो चुनावी अभियानमा म्याग्दीमा चाहिँ सबै एरियामा जान्छ।
ल कहाँ हो?
ल एउटा छ है तपाईँको यहाँ बाँकी सिग्नेचर गर्नुपर्ने यहाँ यसमा।
यहाँ गम राख्ने होला नि, गम।
गम म मागेर ल्याउँछु।
ल यहाँ टाँस त। दस्तखत गर्ने।
हो मन्त्रीज्यू नमस्ते है।
प्रतिबद्धता कहाँ हुनु? प्रतिबद्धता गर्नेको यो मैले हो र?
हजुर, यसमा उतापट्टि मात्रै सिग्नेचर गर्ने तपाईँले।
हो?
हजुर, सिग्नेचर गर्ने, उतापट्टि चाहिँ न्यायाधीशले गर्ने, हजुर त्यति मात्रै हो।
ए न्यायाधीशले हो?
हजुर, खाली राख्ने।
अनि मन्त्री पद चाहिँ छोडेर अनि सरकारलाई धोका दिएर गयो भन्छ। अब किन आयो? पहिलो कुरा त म राजनीतिमा आएको होइन भने पनि हुन्छ, किनभने राजनीतिमा आउनुको लागि यो चाहिँ संसदमा पदमा उठ्दैमा यो राजनीतिमा गयो भन्ने हुँदैन।
ल निस्कोतिर तयार गर्ने साथीहरू, दरबार चाहिँ अब एकछिनमा
संसद पदमा गयो भन्ने हुन त यो राजनीतिक पद हो संसद भनेको, तर पद जे भए पनि काम चाहिँ अब समाजको देशको भलाइको लागि गर्ने हो।
हजुर। गर्ने हो।
हो, राजनीतिमा चाहिँ के हुन्छ भने आफ्नो भलाइको लागि पनि काम गर्छन् मान्छेहरूले।
हेलो, हजुर,
त्यसकारणले यो चाहिँ म राजनीतिमै आएको चाहिँ होइन र आउँछु भनेको पनि होइन।
कार्यक्रममा।
राजनीतिमा म यो संसद पदमा उठ्छु भनेर मैले भनेको पनि थिइनँ र यहाँ नेपालभरिबाट संसारभरिबाट हाम्रो साथीभाइहरूले एकदम कल गर्दाखेरि पनि उठ्नुपर्छ उठ्नुपर्छ, फलाना पार्टीमा आउनुपर्छ भनेर सबै पार्टीको मान्छेहरूले चाहिँ उक्साउँदाखेरि पनि म कहिल्यै नउक्सिने, एकदम मुढा भएर आउँदै आउँदैन म भनेर बसेको मान्छे अब 4 गतेसम्म चाहिँ आउँदैन भनेको, अस्ति 4 गतेसम्म। अब किन आयो भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। पहिला कुरा त म मन्त्री भएको कुरा त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। मन्त्री पनि हुने थिइनँ, म हुन्नै भनेको।